सम्पूर्ण साथीहरूमा नमस्कार। आज तपाईहरुलाई बागलुङ्ग बजारदेखि पोखरासम्म अहिले बर्सातको मौसममा बाटोको अवस्थाका साथै उक्त सडक क्षेत्रमा रहेका महत्त्वपूर्ण स्थलहरू, प्राकृतिक भूगोल अनि जनजीवन देखाउने कोसिस गरेको छु। भिडियोलाई नछुटाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी यो बागलुङ्ग बजारको यो मध्य बजारको चाहिँ बिच भागमा रहेका छौँ। यो बाघको चाहिँ यहाँ स्ट्याचु पनि रहेको छ। यो बागलुङ्ग बजारको नाम कसरी रहन गयो त भन्ने भनाइमा चाहिँ प्राचीन कालमा चाहिँ यो बाघ लुक्ने ठाउँ अर्थात् बाघहरू लस्करै यो ठाउँबाट हिँड्ने र लुक्ने ठाउँ भएको भन्ने भनाइ छ। र त्यसै सन्दर्भमा बागलुङ्ग, बाघ लुङ नुह भन्ने थियो, त्यसलाई अपभ्रंश हुँदै गएर बागलुङ्ग हुन गयो र यसरी बागलुङको नाम यो जिल्लाको रहन गएको भन्ने भनाइ छ। ल यहाँ ल हजुर, भयो। अब भने हामी चाहिँ अब यो बागलुङ्ग बजारबाट अब पोखरातर्फको यात्रामा छु। आज मौसम पनि अलिकति बादलिदो छ बिहानको समयमा, हेरौँ। एकछिन यहाँ चाहिँ तरकारी किनियो, बागलुङको तरकारी अब चितवन लैजान लागि। अब बिहानको समयमा व्यस्त यहाँनिर तरकारी मन्डीमा चाहिँ अब अलिकति भिड लाग्ने गर्दो रहेछ यहाँनिर। बागलुङ्ग बजार नेपालको गण्डकी प्रदेशमा पर्ने बागलुङ्ग जिल्लाको सदरमुकाम हो। यो पहाडी भूभागमा अवस्थित सुन्दर र पुरानो बजारका रूपमा चिनिन्छ। समुद्र सतहबाट 1000 देखि 1100 मिटरको उचाइमा अवस्थित यो बजार भएर पश्चिम बुर्तिबाङ रुकुम मध्य पहाडीसम्म जोडिएको बाटो पर्दछ। बागलुङ्ग बजारबाट पोखरा, पर्वत, म्याग्दी, रुकुम तथा ढोरपाटनतर्फ जाने सडक जोडिएका छन्। अब यात्रामा अलिकति अप्ठ्यारो, पानी पऱ्यो भने अलिकति अप्ठ्यारो पनि हुन्छ। अब अहिलेसम्म त बिहानमा दिन एकदमै खुल्ला छ मौसम। अब चितवनसम्म पुग्नु छ, अब अलिकति पेट्रोल चाहिँ भर्नै पर्ने अवस्था छ। हामी मोटरसाइकलमा पेट्रोल थप गरेर पोखरातर्फ बागलुङबाट अघि बढ्दैछौँ। अहिले चाहिँ हामी यो बागलुङ्ग बजारको बागलुङ्ग नगरपालिका नै पर्दछ, एकमा छौँ। अब यहाँबाट हामी चाहिँ अब मालढुङ्गासम्म जान्छौँ, मालढुङ्गाबाट अब छुट्टिन्छौँ अब पोखरातर्फ। अबको बाटो त्यस्तो छ। मदन आश्रित स्मृति पार्क रहेछ यहाँनिर। यो चाहिँ एकदम प्रसिद्ध मन्दिर कालिका भगवती मन्दिरमा आएका छौँ हामी। अब यो ठाउँको चाहिँ एकदमै विशेषता, यहाँ आएर कालिका भगवती मन्दिर परिसरमा नजानु भनेको यो ठाउँको चाहिँ अब बागलुङ्ग आएको औचित्यता हुँदो रहँदैन। अब तपाईँलाई चाहिँ बाटोबाट देखाइरहेको छु कालिका भगवती मन्दिर। बागलुङ्ग कालिका भगवती मन्दिर बागलुङ्ग जिल्लाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। यो बागलुङ्ग बजार नजिकै कालीगण्डकी नदीको किनारतर्फ घना जङ्गलभित्र अवस्थित छ। यहाँ विशेष गरी दसैँ, चैते दसैँ तथा अन्य पर्वहरूमा ठूलो सङ्ख्यामा पूजा अर्चना गर्न आउने गर्दछन्। स्थानीय धार्मिक परम्परा अनुसार कालिका भगवतीलाई शक्तिको रूपमा पूजा गर्ने गरिन्छ। साँच्चै नै बागलुङ्ग कालिका मन्दिर सडककै छेउमा अवस्थित सुन्दर र सफा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको रहेछ। बागलुङको एउटा महत्त्वपूर्ण स्थल र यिनै दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ।
अहिले मौसम पनि खुलेको छ। अनि यहाँनिरको प्रसिद्ध अब यो अब ऊ पनि छ, यो बागलुङको चाहिँ अब यो झोलुङ्गे पुल पनि यहाँ हामी देख्छौँ माथिपट्टि। यहाँनिर झोलुङ्गे पुल पनि छ, कालिका मन्दिर नजिकै रहेको। माथिपट्टि सल्लाहका रुखहरू, सल्लाहको जङ्गल छ माथिपट्टि। हामी देखिरहेको छौँ माथि यो सस्पेन्सन ब्रिज निकै नै हाइटमा छ। ल हेर्नु त, यस्तो तरिकाले बनेको छ यो ब्रिज, यस्तो छ। हामी यहाँ माथि देखिरहेको छौँ झोलुङ्गे पुल यति माथि हाइटमा छ। ल अब यो मानव सेवा आश्रम जाने बाटो रहेछ, भवन निर्माण स्थल। जिल्ला समन्वय समिति बागलुङ यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँदेखि उता कालीगण्डकी पुल 114 किलोमिटर छ। यता कता हो सर? यता कता जान्छ?
हामी चाहिँ अहिले यो दाहिनेपट्टिको बाटो चाहिँ रिडी जाने बाटो र यतापट्टि चाहिँ यो कालीगण्डकी पोखरा जाने बाटो। अब यो यहाँबाट चाहिँ सिमाना चाहिँ यहाँनिर चाहिँ बाट छुट्टिन्छ। अब यतातिर रिडी कालीगण्डकी करिडोर जाने बाटो यता भने यताबाट हामी पोखरा जान्छौँ। हामी मालडुङ्गाबाट हाम्रो अनिलजीसँग छुट्टिन्छौँ। हामी उहाँ चाहिँ कालीगण्डकी करिडोर रेडी हुँदै जानुहुन्छ, हामी यता पोखरा लाग्छौँ। ल शुभयात्रा है त। ल सर, ल ल। उहाँले चाहिँ एक राउन्ड घुमाउनु लाउनु भयो। अहिले चाहिँ हामी यो मालडुङ्गामा रहेका छौँ। अब मालडुङ्गाबाट चाहिँ अब हामी पोखरातर्फ लाग्छौँ। यो कालीगण्डकीको बिच
हुँदै अब हामी पोखरा। अब पारिपट्टि अहिले यो पर्वत जिल्ला र म्याग्दी जिल्ला पर्दछ, दुईवटा जिल्ला भने। अब अघि आएको हामी चाहिँ अब मालडुङ्गा चाहिँ अब बागलुङ जिल्ला भइहाल्यो। अब यसरी हामी चाहिँ अब पोखरातर्फको बाटोबाट चाहिँ हामी मुगलिङतर्फ लाग्छौँ। अब यहाँनिरको चोकमा आइपुगेका छौँ। अब यहाँबाट पोखरा 65 किलोमिटर मालडुङ्गाबाट। यो कुस्मा नगरपालिका 1 मालडुङ्गा पर्वत जिल्लामा हामी छौँ अहिले यो चोकमा। यो पुल कटेपछि हामी अब यता अगाडि लाग्यौँ भने सिधा पोखरा जान्छौँ भने अब यो बायाँपट्टि साइडबाट चाहिँ हामी मुस्ताङ अनि त्यहाँबाट म्याग्दी जिल्ला जाने बाटो पर्दछ।
अब यहाँबाट चाहिँ अब 65 किलोमिटर लाग्नेछ पोखरासम्म पुग्नलाई।
अब यहाँबाट पारिपट्टि अब यो कालीगण्डकी करिडोर जानुबाट रिडी भइहाल्यो।
पारिपट्टिको दृश्य रिडी जाने बाटो, जुन चाहिँ कालीगण्डकीको हामी पारिपट्टि छौँ, हामी वारिपट्टि छौँ। उक्त क्षेत्रबाट रिडी अघि हामी मालडुङ्गाबाट हामी सँगै एकजना साथी अनिलजी त्यहाँबाट छुट्टिनु भएको छ, उहाँको पारीको बाटोबाट जाँदै हुनुहुन्छ। हामी चाहिँ पश्चिम रुकुम हुँदै अब बागलुङ भएर अब हामी चाहिँ यता पोखरातर्फ फर्किँदैछौँ भने उहाँ उता पाल्पा रामपुरतिर रिडी भएर जाँदै हुनुहुन्छ।
रिडी जाने बाटोमा चाहिँ त्यहाँ अलिकति पहिरोको चाहिँ गएको रहेछ। अब पारिपट्टिको बाटो। अब अहिले चाहिँ हामी यो कालीगण्डकीको तिरैतिर जाँदैछौँ। मौसम चाहिँ आज सफा छ, हिजो पानी परेको थियो। अगाडि हेरौँ न कस्तो खालको पहाड छ हौ, पुरै रातो माटो जस्तो छ त। खरे खोला पुल आइपुग्यो। तर यहाँको चाहिँ पहाडी भूबनौटै अलि अलग किसिमको देख्छु मैले यहाँको यो पहाडको संरचना। चाहिँ कुस्मा बजार पर्वत जिल्लाको यो कुस्मा बजार अलिकति त्यस रमणीय बनाएको छ, हरियाली पनि छ, अलिकति व्यवस्थितै बजार भनौँ यो कुस्मा।
कुस्मा धेरै नाम पनि सुनेका छौँ। यो कुस्मा बजार हामी चाहिँ अब उता बागलुङबाट आउँदै गर्दा पोखरातर्फ यो बिचमा पर्दछ यो कुस्मा बजार। अब ठुलै बजार रहेको छ यो कुस्माको, यो पर्वत जिल्ला पर्दछ। यहाँनिर एउटा चाहिँ पुल बनिरहेछ नयाँ आर्क डिजाइनको। अब तलैबाट बेस फाउन्डेसनहरू उठाएको छ, पिलरहरू पनि अलिक कर्व आकारमा चाहिँ अब यसको अब डिजाइनिङ भएको रहेछ। अब बनिरहेको अवस्था छ अहिले। यहाँनिर हामी देख्छौँ बाटैमा यो पुल यस्तरी डिजाइनमा बनिरहेको। यहाँबाट पोखरा 50 किलोमिटर छ। ओडारे खोला पुल भन्ने ठाउँ आयो, 50 किलोमिटर फ्रम here पोखरा। अम्बोटे खोला पुल, असला माछा खान पाउने ठाउँ, कुस्मा 8 भन्दो रहेछ, अम्बोट पर्वत जिल्ला, अम्बोट बजार। यहाँनिर झलुङ्गे पुल यस्तो छ। यहाँनिर भद्रखोला पुल भनेर भन्दो रहेछ यहाँनिर। अब यहाँ चाहिँबाट अब मोदी गाउँपालिका सुरु भयो, पाती खोला पुल। यहाँनिरको यो बजार क्षेत्र, साना साना पुलहरू, साना साना खोलाहरू धेरै छन् यो बाटोमा पर्ने। अब यस्तो छ मोदी खोला। अब यहाँबाट चाहिँ अब 45 किलोमिटर छ पोखरा। यस्तो छ भूगोलको बनावट यहाँको। त्यो विशाल पहाडहरूबाट हामी यात्रा जानुपर्ने रहेछ। मौरीवीर भनेर भन्ने रहेछ यसलाई। यस्तो छ मौरीवीर, यस्तो भीमकाय पहाड छ दुईतिरै मौरीवीर। तर ढलाने चाहिँ पिचले यो ठाउँलाई बाटो चाहिँ राम्रो रहेछ। सुबास्ते सन्तु पन्थान भनेर भन्छ यहाँ त। के गेट हो यो? यहाँनिर यो बुझ्न सक्छ, खरे खोला आयो, फेरि सीमा क्षेत्र समाप्त भन्छ यो। माने कुस्माको चाहिँ सीमा सकिएको जस्तो लाग्यो। यहाँनिर अलिकति बोर्डमा अलिकति अस्पष्ट भयो, तर कुस्मा सकिएको हुनुपर्छ त्यो गेटबाट। अहिले चाहिँ हामी यो लुम्लेभन्दा यता माथि छौँ। अब यो लुम्लेको नजिकको डाँडो। अहिले पानी परिरहेछ हल्का। अब रेनकोट भर्खरै झिकेर लगाइयो। अब मौसम चाहिँ अहिले काँडे भन्ने ठाउँ है, लुम्ले कटेपछि यो काँडे भन्ने ठाउँमा छु। अब मौसम चाहिँ चिसो छ, हल्का ड्रिजलिङ छ टाइपको चाहिँ, अब झरी एकदम मसिनो। अब यहाँ पनि देख्नुहुन्छ बाटोमा यो सबले रेनकोट लगाउन चाहिँ अब सुरु भइसक्यो। अब हल्का पानी पऱ्यो भएर यस्तो छ मौसम यो डाँडामा। हामी यो काँडेर आइपुग्यौँ त अहिले। ए यहाँनिर यो काँडेनिरको यो सानो गाउँ भनौँ, यहाँनिर आइपुगेका छौँ। हल्का पानी परिरहेछ। अब कति लाग्यो, 1 घन्टा लाग्ला अब पोखरा पुग्नलाई। अब यो लुम्ले काँडे क्षेत्रमा बढी जसो यो गुरुङ समुदायकोहरू बस्ती रहेछ। मगर केही समुदायहरू भएको पनि हामीले पायौँ। बढी जसो यो गुरुङ गाउँ नै भन्छ माथि लुम्ले चाहिँ।
समुदायको हिसाबले। अब यस्तो छ झरीले अब अलिकति ड्राइभ गर्दाखेरि, मोटर ड्राइभ गर्दाखेरि पनि अब स्लोसँग जानुपर्ने, चिप्लिने डर हुन्छ पानीको कारणले गर्दा। अब अलिकति केयरफुल्ली हामी हिँड्नु। पानीले कारणले गर्दाखेरि अब माथि यहाँनिर बादल एकदमै यो हुस्सु हिँडिरहेछ, त्यसो हुनाले अब केही पनि देखाएको छैन लगाएर। अब यो लुम्ले भन्दा माथिको काँडे ठाउँमा पनि यस्तो हुस्सु लाग्ने रहेछ, अब केही देखिया छैन। साँच्चै यो लुम्लेको चाहिँ अब पहाड भनौँ, यो काँडे पहाड, यो यात्रा गरिरहेको चाहिँ अलिक केयरफुल्ली चलाउनु पर्ने हुँदो रहेछ। अब यो अलि माथिल्लो हाइटमा भएर हुनुपर्छ, यस्तो यो हुस्सुहरू बढी लाग्ने रहेछ। अनि एकदमै मसिनो टाइपको ड्रिजलिङ अब झरी पनि पर्ने माथि यहाँनिर चाहिँ। अब ओह्रालो लागिँदैछ लुम्लेको डाँडो चाहिँ अब तल पानी चाहिँ परिरहेको अवस्था हो अहिले। अब पोखरा पुनः 21 किलोमिटर बाँकी छ। यो लुम्ले डाँडोमा प्रायः जसो पानी परिरहने रहेछ, यो हाइटको डाँडो भएर पनि होला। अचम्मै हुस्सु लाग्ने, हुस्सु कारणले गर्दा बाटो नै एकदम अनभिजिबल। यो गट्टे खोला पुल, अब हामी निकै नै तल नै आइसकेका छ अहिले त हामी। गट्टे खोला पुल कतापट्टि हो? पोखरा कतापट्टि हो? यता हो? यता कता जान्छ त? ए ल, यता धम्पुस जाने रहेछ, यता पोखरा है। अहिले उता धम्पुस पर्खेर बसिरहनु भएको रहेछ, अब थोरै ढिलो भयो।
साथीले जाने बाटो।
ल अब चाहिँ पोखराको यो 4 लेनको सडक चाहिँ सुरु भयो। अब हुन त अब अझै 10-15 किलोमिटर बाँकी होला। ल अहिले चाहिँ हामी यो कास्कीको यो हेम्जाको चाहिँ भाइरल रोड भनेर भनिँदो रहेछ हो। हेम्जाको भाइरल रोडमा छु अहिले। लगभग दुईतिर गएर 6 लेन जस्तो छ यो बाटो, पुरै लेनिङ गरेछ। अब सानसानो गाडीहरू अब यताबाट अर्को लेनबाट अट्छ, मोटरसाइकल कारहरू। अब चाहिँ अब पोखराको नजिक आसपास पुगिसकिया छ हामी। पानी पनि ठुलो पर्ला जस्तो छ, पानी अहिले झन् ठुल्ठुलो सिटाहरू हानिरहेछ है। यस्तो आजको मौसम चाहिँ अलि प्रतिकूल छैन हिँड्नको लागि। ल घाम पनि लाग्यो अहिले फेरि, यस्तो पानी पर्ला जस्तो भइरहेको छ, बादल त छ, फेरि हल्का घाम चाहिँ लागिरहेछ अहिले। यहाँनिर के भयो, सडक दुर्घटना त भएन, मान्छेहरू धेरै छ, यति धेरै के भएछ यहाँ? ए ग्यासको रहेछ यहाँ, ग्यासको लाइन हो, ग्यासको अभाव छ नेपालमा यतिखेर। ल यहाँनिर हेम्जा भनेर लेखिएको छ है, हेम्जा। ल यही हेम्जा यहाँनिर बिचमा यस्तो राम्रो डिभाइडरमा ग्रिनरी पनि गरिएको छ। यो पोखराको भाइरल रोड एकदमै अहिले यो 6 लेनको भन्दा पनि हुन्छ। अब यो बुटोल नारायणगढ जाँदै गर्दाखेरिको जस्तो अब भनौँ न फिलिङ हुन्छ। यो ठुलो चौडा छ यति पोखरा बजारमा यो चाहिँ रोड अहिले। अब कुनै सवारी साधनहरूको कुनै ट्राफिक जाम हुँदैन यस्तो। अब लेनिङ गरिदिएको छ दुवैतर्फ, त्यहाँ राम्रो छ। मणिलाल मार्ग भनेर भन्छ अब यतातिर। ल यो यता पोखरा 5 हेम्जा मिलन चोक भनेर भनिन्छ यसलाई। यस्तो राम्रो छ यो बाटो, यो पोखराको अहिले बनेको बाटो। पोखरा अब 7 किलोमिटर यहाँबाट।
यहाँनिर आइपुग्यो, पुल छ यहाँनिर, नयाँ पुल बनेको रहेछ यहाँनिर उतापट्टि अर्को साइडमा। त्यो पुलबाट चाहिँ अहिले गाडी चलेको छैन, पुरानै पुलबाट बनि चलिरहेको छ अहिले। व्यस्त बजार क्षेत्र अहिले यो पोखरा त्यो हेम्जा रोड हो यो। अब जिरोबाट हामी चाहिँ यता लागेको छ बायाँपट्टि पोखराको। ट्राफिक बत्ती अफ, हरियो बत्ती बोल्यो। अब यहाँबाट हामी कट्छौँ। अहिले चाहिँ हामी यो पृथ्वी चोक क्रस गरेका छौँ र यहाँनिर चाहिँ यो पोखरामा बन्दै गरेको चाहिँ सेती नदीमाथिको यो सिग्नेचर ब्रिज भनौँ यो। अब यसको चाहिँ कार्य यहाँसम्म भएको रहेछ। यसको चाहिँ दायाँ र बायाँको चाहिँ अब पिलरहरू त्यो फाउन्डेसन चाहिँ पहिले बनाइएको हो। अब वारी र पारीको पिलरहरू चाहिँ अफ भइसकेको छ। यो एकपट्टिको लेन र अर्कोपट्टिको लेनमा पनि त्यही किसिमले चाहिँ काम भइरहेको छ।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई अर्को एपिसोडमा यस्तै यस्तै भिडियो सामग्री लिएर आउने नै छु। तबसम्मलाई बिदा चाहन्छु। नमस्कार।